ओलीसँग अनि चाहिँ ऊर्जा मन्त्रीसँग प्रधानमन्त्रीसँग लड्ने जिम्मा चाहिँ तपाईँ हामीलाई छोड्नुहोस्। तपाईँ इन्टेलेक्चुअल्ली विद्युत प्राधिकरणको नर्म्स, नीति, इथिक्सभित्र रहेर मजाले काम गर्नुहोस्। ओली र ऊर्जा मन्त्रीलाई तह लगाउने जिम्मा चाहिँ हाम्रो छ।
किस्तामा उहाँहरूले बुझाउनुहुन्छ, किस्ता नबुझाएसम्म हामी लाइन जोड्दैनौँ।
केपी ओली ऊर्जा मन्त्रीजीलाई चेतावनी दिन चाहन्छु यहीँबाट, यति सक्नुहुन्छ राम्रो काम गर्नुहोस्, नसके गर्नेलाई गर्न दिनुहोस्, रोक्ने प्रयास गर्नुभयो भने नतिजा नराम्रो हुनेछ।
उहाँसँगको साक्षात्कार पहिलोपटक हो। यहाँ आइरहँदा हामीले पानी पनि खाएको छैन यो विद्युत प्राधिकरणको भनेपछि उहाँबाट एक सुको लिएका पनि छैन, लिने पनि छैन र हामीलाई कसैले पैसा तिरेर आन्दोलनमा उतार्ने किसिमको सामर्थ्य पनि छैन।
अब सरकारको मन्त्रालयको सहयोग बिना यो यस्ता राजस्वहरू, यस्ता बक्यौताहरू उठ्नलाई गाह्रो हुन्छ। सबैले सहयोग गर्नुपर्छ। आगामी दिनमा सहयोग गरेर एकमत भएर नै उठाउने हो। 73 सालको लक्ष्मी पूजाबाट नेपालमा लोड सेडिङ अन्त्य हुन्छ भनेर सुरु गरेका थियौँ। काठमाडौँबाट हामीले लोड सेडिङ अन्त्य गरेर सुरु गरेका थियौँ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राज्यको राजस्व उठाउनलाई सबै जिम्मेवार छौँ, सबैले सहयोग गर्नुपर्छ, सबै एकमत भएरै उठाउनुपर्छ। विद्युत प्राधिकरण भनेको एउटा संस्था हो, त्यसमा मन्त्री सचिव सबैजना बोर्डमा हुनुहुन्छ र सरकारको पनि दायित्व हो। अब सरकारको मन्त्रालयको सहयोग बिना यो यस्ता राजस्वहरू, यस्ता बक्यौताहरू उठ्नलाई गाह्रो हुन्छ। सबैले सहयोग गर्नुपर्छ। आगामी दिनमा सहयोग गरेर एकमत भएर नै उठाउने हो।
जसो अहिले पनि तपाईँलाई चाहिँ सरकारले चाहिँ विद्युत नकाट्न भनेर अनौपचारिक रूपमा चाहिँ दबाब दिएको भन्ने कुरा छ र तपाईँले चाहिँ विद्युत त काट्नुभयो होइन, केही उद्योगीहरूले तिरे पनि भन्नुभयो यहाँले, त्यो कुरा चाहिँ कतिको सत्य हो?
होइन, अब यो काट्ने नकाट्ने भन्दा पनि विद्युत महसुल कसरी उठाउने भन्ने विषय हाम्रो अन्तिम अस्त्र भनेको विद्युत काटेरै महसुल उठाउने हो। महसुल उठाउने अरू विकल्प हामीसँग छैन, किनभने राजस्व उठाउनलाई ब्याङ्क खाता बन्द गर्नेदेखि लिएर अरू अरू पनि उपायहरू हुन्छन्। तर विद्युत प्राधिकरणको हामीसँग महसुल उठाउने भनेको विद्युतको लाइन काट्ने नै हो, सर्वसाधारणको पनि काटेको हुन्छ। त्यो भएको हुनाले हामीले लाइन काटेका छौँ। अब विद्युत प्राधिकरणले लाइन काटेको भने एउटा संस्थागत रूपले नै काटेको मान्नु पर्यो।
भनेपछि अब तपाईँ सरकारको दबाब आए पनि त्यो बक्यौता रकम असुल नहुनसम्म विद्युत चाहिँ अब जोड्नुहुन्न।
मैले अघि नै भने नि, अब हाम्रो बक्यौता रकमको इन्स्टलमेन्ट चाहिँ नबुझाएसम्म किन जोड्ने?
भएन भने आज कुलमानजी चाहिँ हाम्रो कर्मचारी हो, कहाँ कता कता स्टेटमेन्ट देखाएको थियौँ कि 5 मिनटको खेल हो भन्ने पनि हामीले देखाएका थियौँ। तसर्थ उहाँलाई पनि हाम्रो च्यालेन्ज के हो भने यो देशमा राम्रो काम गर्ने जो कोही हुनुहुन्छ उहाँहरूको पक्षमा हामी छौँ। हामी लामो समयदेखि तपाईँको पक्षमा लडी पनि रहेका छौँ। सम्भवतः यो आज हाम्रो पहिलो साक्षात्कार हो, कतिले चाहिँ के के विभिन्न आरोपहरू पनि लगाइरहेको हुन्छ। तसर्थ निर्धक्क भएर हजुरले मजाले काम गर्नु पर्यो, मजाले आफ्नो तरिकाले काम गर्नु पर्यो। तपाईँलाई चाहिँ जुनसुकै परिस्थितिमा पनि साथ दिन हामी तयार छौँ। हामीले ऊर्जा मन्त्रीलाई पनि पटक पटक मिडिया मार्फत भनेका छौँ, सक्नुहुन्छ काम गर्नु, सक्नुहुन्न भने बरु ऊर्जा मन्त्रीबाट चाहिँ राजीनामा दिनुहोस् भनेका छौँ क्या हामीले चाहिँ। सकिन्न भने चाहिँ त्यहाँ बसिराख्ने, काम गरिरहेको मान्छेसँग न्यु खोज्ने, खिचखिच गर्ने गऱ्यो भने फेरि अब आज नेपाल र बङ्गलादेशको म्याच पनि हुँदैछ, सिचुएसन बङ्गलादेशको जस्तो ल्याइदिन्छौँ पनि हामीले बेला बेला भनेछौँ। तसर्थ हजुरले निर्धक्क तरिकाले काम गर्नु पर्यो। अहिले चाहिँ जुन तरिका तपाईँ जतिको मान्छे चाहिँ हामीले चाहेका छौँ, जुन लडाइँ तपाईँले लड्नु भएको छ होइन, त्यो देखिएको पनि छ, अब विभिन्न मिडियाहरूमा आएकै छ। सरकार चाहिँ अहिले कुलमान घिसिङसँग असन्तुष्टि छ। आज मात्रै यहाँ विद्युत प्राधिकरणको कर्मचारीहरूको स्टेटमेन्ट पनि हामी देखिरहेका थियौँ। यदि जबरजस्ती काटिएका लाइनहरू जोड्न खोज्यो भने चाहिँ चरणबद्ध तरिकाले हामी आन्दोलनमा जान्छौँ भनेर यहाँको कर्मचारीहरूले पनि, सबै कर्मचारीहरूले हजुरलाई साथ दिइराख्नु भएको छ। यो कुरा चाहिँ सरकार सञ्चालन गर्नेहरूले बुझ्नु पर्यो। उनीहरूलाई सरकारमा बसिराख्न मन छ, टिकिराख्न मन छ भने यो त यो नागरिक र असल काम गर्ने ब्युरोक्रेट्स बिचको गुड रिलेसनको कुरा पनि त हुन्छ नि। यो त राज्य उनीहरूले मात्रै चल्ने होइन, राज्य भने सरकारले मात्रै चल्ने कुरा पनि होइन। राज्यमा उहाँहरू जस्तो मिडियाकर्मी पनि हुनुहुन्छ, हामी पनि छौँ, तपाईँहरू जस्तो मान्छे हुनुहुन्छ जसले चाहिँ आशा जगाएको छ।
होइन, उनीहरूले गरेका अन्य ठाउँमा उनीहरूले डुबाएका संस्थानहरू हामीले राम्रोसँग देखेको छ नि त। तसर्थ हाम्रो फुल समर्थन छ, एकदम निर्धक्क भएर काम गर्नुहोस् होइन। जसको जसको लाइन काट्नुपर्ने हो त्यहाँ मजाले काटेर राज्यको कानुनभित्र, यो विद्युत प्राधिकरणको नियम परिधिभित्र रहेर उनीहरूले बकाइदा तिरेपछि जोड्ने हो। जनताले छर्लङ्ग बुझेका छन्, जनता तपाईँको साथमा छन्, हामी चाहिँ तपाईँको साथमा छौँ होइन। ओलीसँग अनि चाहिँ ऊर्जा मन्त्रीसँग प्रधानमन्त्रीसँग लड्ने जिम्मा चाहिँ तपाईँ हामीलाई छोड्नुहोस्। तपाईँ इन्टेलेक्चुअल्ली विद्युत प्राधिकरणको नर्म्स, नीति, इथिक्सभित्र रहेर मजाले काम गर्नुहोस्। ओली र देउवालाई तह लगाउने, के अरे ओली र ऊर्जा मन्त्रीलाई तह लगाउने जिम्मा चाहिँ हाम्रो छ। हाम्रो हग रिस्पेक्ट छ तपाईँलाई। नेपाली जनता आश गरेका छन्, भोलि यो क्षेत्रबाट बाहिर गयो भने पनि तपाईँलाई चाहिँ जनताले अब कहाँ कसरी खोज्छन्, कसरी खोज्ने वातावरण मिलाउँछौँ त्यो हामी मिलाउँछौँ। यति चाहिँ हाम्रो तर्फबाट हजुरलाई रिक्वेस्ट, आग्रह, अनुरोध सबै कुरा।
हजुर त्यहाँ प्रलोभनमा परिदिनु भएन।
डरमा प्रलोभन होइन कि होइन, त्यो सरकारले केही गरिहाल्छ कि भन्ने
डरमा।
एउटा मात्र कुरा के भन्न चाहन्छु भन्दाखेरि अन्तिममा हेर्नुहोस् है, अनि अब यति केपी ओली, यति ऊर्जा मन्त्रीजी, तपाईँहरूलाई लाग्छ कि हामीले जे गरे पनि हुन्छ, काङ्ग्रेस र एमालेका दुई चारजना नेताको मात्र देश हो, हामी बाहेक यो देशमा भनौँ न कोही पनि छैन भन्ने सोच्नुहुन्छ भने कुलमान घिसिङको पक्षमा हिजो हामी हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि हुनेछन्।
डरमा पर्नु भएन।
र तपाईँहरू तिनजनाको मात्र होइन, हामी सम्पूर्ण नेपाली जनताहरूको यो ऊ हो, यो देश हो। र उहाँले जुन योगदान गरेर जुन हाम्रो अहिले शुभ दीपावली सबैमा, हाम्रो दीपावली पनि दीपावली हुन्थेन, अन्धकार हुन्थ्यो कि होइन। हामी सानोमा हामीले भेटेकै हो नि, आज हामीले आज उज्यालो होइन, लाइट बाल्दै चमक बाल्दै हिँड्न पाएको छौँ, सबै कुरा गर्न पाएको छौँ। सहीलाई सही र गलतलाई गलत भन्ने हामी नेपाली जनता हुनुपर्छ। र यो पटकमा कुलमान घिसिङलाई सम्पूर्ण नेपाली जनता, हामी युवा र सबैको साथ छ। र केपी ओली ऊर्जा मन्त्रीजीलाई चेतावनी दिन चाहन्छु यहीँबाट, यति सक्नुहुन्छ राम्रो काम गर्नुहोस्, नसके गर्नेलाई गर्न दिनुहोस्, रोक्ने प्रयास गर्नुभयो भने नतिजा नराम्रो हुनेछ।
होइन, जसरी अहिले ऊर्जा मन्त्री दीपक खड्काज्यूले हामीले चाह्यौँ भने कुलमानलाई 10 मिनटमा निकाल्छौँ भनेको छ नि, तपाईँ 10 मिनटको लागि मात्रै निकालेर देखाउनुहोस् के, त्यसपछि जनताले युवाहरूले के गर्न सक्छ भन्ने कुराहरू होइन।
यति हो सर, यति।
हामी यत्तिकै बोलेको छैनौँ, हामीले गरेर पनि देखाउँछौँ होइन। यदि सरकारमा रहेर जनताको हक र हितमा काम गरेका होइन, एउटा निष्पक्ष रूपमा कसैको डर त्रासमा नबसिकन, लोभ लालचमा नबसिकन होइन, कुलमान घिसिङज्यूले गरेको कामहरू जनताले त देखेकै छ। अब त्यो सरकारमा सत्तामा भएका होइन केपी ओलीज्यू, ऊर्जा मन्त्रीज्यूहरू जति पनि हुन्छ, यदि तपाईँहरूले पनि नबुझेर तपाईँहरू ती व्यापारीहरूको प्रलोभनमा परेर भित्रबाट तपाईँहरूले के थाहा पैसा खाएर हो कि या के गरेर हो, तपाईँहरूले पटक पटक राजनीतिक दबाब दिएर जोड्न लगाउने होइन लाइन, तर त्यो समयमा पनि पैसा नउठ्दाखेरि, पैसा नआउँदाखेरि तपाईँहरूले ती व्यापारीहरूलाई किन भन्न नसकेको? ल भन्नुहोस् न, पैसा दिनुहोस् र लाइन तुरुन्तै जोडिन्छ भनेर भन्न सक्ने आँट त राख्नु पऱ्यो नि, यदि साँच्चीकै जनताको हितमा काम गर्ने हो भने। त्यसैले के भन्न चाहन्छु, कुलमान घिसिङज्यू, तपाईँ चाहिँ कुनै पनि उसमा चाहिँ तपाईँ नडराउनु होला होइन। तपाईँलाई कुनै राजनीतिक दबाब आओस् या कुनै तपाईँहरूलाई गुन्डाहरूले तर्साउला, तपाईँ नडराउनु होला, तपाईँको साथमा हामी छौँ, हामी हाम्रो ज्यानको बलिदान दिन पनि तयार छौँ, तर तपाईँ चाहिँ जनताको हक र हितमा काम गरिदिनु होला। तपाईँलाई यति भन्न चाहन्छु।
र अर्को जुन 57वटा उद्योगको 8 अर्ब 8.5 अर्ब जुन उठाउनु पर्ने छ, त्यो हामीले 18 घन्टा लोड सेडिङ भोगेर हामीले उद्योगपतिहरूलाई चाहिँ यो दिएको लाइन हो होइन।
ल धन्यवाद छ यहाँहरू सबैलाई।
अब यसलाई चाहिँ हजुरले कुनै हालतमा यो दबाब पनि हो सर, हजुरलाई यो जनताको दबाब मान्नुहोस्, यो उठ्नुपर्छ, यो हाम्रो पैसा हो, यो कुनै हालतमा उठ्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। र त्यसको लागि चाहिँ हामी कुन ठाउँमा आउनुपर्छ, हजुरको कहाँ उभिनुपर्छ, हामी सबै जनता तयार छौँ। यो हाम्रो कुलमान घिसिङको पैसा होइन, यो सबै जनताको पैसा हो। यो जनताले बुझ्नु पनि जरुरी छ। यो हामी नै 18 घन्टा लोड सेडिङ खपेर उहाँहरूलाई दिएको हो, जुन कि पशुपति मुरारकाको अर्घाखाँची सिमेन्ट 44 करोड 84 लाख छ। त्यसै गरी घोराई सिमेन्ट 50 करोड 85 लाख छ। रिलायन्स स्पिनिङ पवन गोल्यानज्यू है 75 करोड 36 लाख छ। त्यसै गरी हुलास स्टिलको 14 करोड, सबैभन्दा धेरै जगदम्बा स्टिलको 1 अर्ब 60 करोड, यो हाम्रो साहिल अग्रवालजी। अब उहाँहरूलाई मिडियाबाट चेतावनी पनि हो, यो हजुरहरूले तुरुन्त आफ्नो बक्यौदा उठाएर हाम्रो विद्युत प्राधिकरणलाई दिनु भएन भने हामी हजुरहरूको घर घरमा आएर यो बक्यौदा उठाउन हामीलाई हजुरहरूले यो बाध्य नबनाउनुहोस्।
बाध्य नबनाउनुहोस्।
त्यही भन्दै मैले यो उहाँलाई पनि आग्रह गर्छु, हाम्रो बक्यौदा जसरी भए पनि उठाइदिन हजुरलाई आग्रह गर्छु। हामीलाई त यहाँ लालचना पनि लागेको छ, कुलमानले पैसा खुवाएर बाटोमा उतार्यो भन्ने धेरै कुराहरू पनि मिडियामा आएको छ।
तर आज पहिलो पटक हो हामी उहाँसँग साक्षात्कार गरेको, उहाँलाई भेट्न आएको पहिलोचोटि हो। म चाहिँ है पहिलो फर्स्ट टाइम हामीले उहाँलाई भेट्दैछौँ
यदि व्यापारीहरूको
हामी सबै
सबै।
22 अर्ब मिना गर्नको लागि यो सरकारले यतिसम्म कदम चालिरहेछ भने, यदि सक्छ भने यस्ता गरिबहरूको घरको बत्ती नकाटोस् न, जसको चाहिँ 5,000 10,000 हुँदाखेरि बत्ती काटिरहेछ भनेपछि भने
1,45,000 जनता छन् जसका बत्ती काटिएका छन्, 1,45,000 जनता छन्, तिनको पनि जोडिनुपर्छ कि त उहाँहरूको जोडिन्छ भने नागरिकको पनि जोडिनुपर्छ भन्ने चाहिँ हामीले हजुरलाई
जोड्नु पर्यो।
ठिक छ, अब यसलाई
आग्रह गर्दछौँ।
छैन सर, भयो।
धन्यवाद छ यहाँहरूको साथ सहयोग सदा सहायता, त्यसको लागि पनि धन्यवाद छ। आम नेपाली जनताले दिएको जुन साथ सहयोग विभिन्न कालखण्डमा मैले प्राप्त गरेको माया, त्यही हो मेरो लागि इन्सपिरेसन। मैले आम नेपाली जनताको जुन हौसला प्राप्त गरेको छु, त्यही हौसलाले मैले आजसम्म देशको लागि विद्युत क्षेत्रमा केही गर्न सकेको छु। मेरो स्ट्रेन्थ भनेको सबै नेपाली जनताको जुन किसिमको माया र हौसला प्रदान गर्नुभएको छ, यसैलाई मैले ठुलो स्ट्रेन्थको रूपमा लिएको छु र यसले गर्दाखेरि मेरो कार्य गर्ने उत्साह, कार्यक्षमतामा जुन हिसाबले मैले आफ्नो कार्यक्षेत्रमा काम गर्न सकेको छु, यसलाई यसरी नै सबैको सहयोगको परिणामको रूपमा लिएको छु। अब नेपालको विद्युत क्षेत्रमा एक किसिमको उत्साहवर्धक परिवर्तन भएको छ। विद्युत क्षेत्रको परिवर्तनले नेपालको अरू सेक्टरमा पनि, अरू इकोनोमीको अरू क्षेत्रमा पनि ठुलो कन्ट्रिब्युसन भएको छ। हिजो हामी लोड सेडिङको अवस्थाबाट लोड सेडिङको अवस्था अन्त्य भएर हामी विद्युत आयात मात्र गर्ने अवस्थाबाट आज हामी विद्युत भारत र बङ्गलादेशसम्म निर्यात गर्ने अवस्थामा पुगेका छौँ। यो हाम्रो लागि ठुलो उपलब्धि मान्नुपर्छ। हिजो सहरी क्षेत्रमा मात्रै विद्युत चाहिँ उपलब्ध भएको अवस्था थियो। आज गाउँ गाउँमा सबै गाउँका हरेक झोपडीमा विद्युत पुगेको छ। त्यसलाई मैले ठुलो उपलब्धिको रूपमा लिएको छु। करिब करिब 99%, 99% भन्दा पनि बढी चाहिँ ठाउँ घरहरूमा विद्युत पुगेको छ। अब आगामी दिनमा हामी 100% विद्युत पुर्याउने अवस्थामा पुगेका छौँ। हिजो विद्युत प्राधिकरण एकदमै घाटाको अवस्थामा थियो भने आज एउटा सशक्त यो वित्तीय रूपमा पनि फाइनेन्सियली एकदमै स्ट्रङ संस्थाको रूपमा स्थापित भएको छ। यो राज्यको लागि एउटा महत्त्वपूर्ण संस्थाको रूपमा स्थापित भएको छ। आगामी दिनमा नेपालको विद्युत क्षेत्रले नेपालको ओभरअल इकोनोमीमा ठुलो कन्ट्रिब्युसन गर्नेछ भन्ने मलाई विश्वास छ। अब हामी नेपालको जलविद्युतलाई विद्युत नेपालमा मात्रै खपत गर्ने होइन, नेपालमा खपत गरेर यो साउथ एसियन रिजनमा पनि हामी एक्सपोर्ट गरेर देशको इकोनोमीमा ठुलो कन्ट्रिब्युसन गर्ने, देशको ट्रेड डेफिसिटलाई चाहिँ पोजिटिभ बनाउनेदेखि लिएर हाम्रो जुन जति पनि वैदेशिक मुद्राको रिजर्भलाई पनि बढाउँदै जाने कुरामा यो विद्युतले नै ठुलो कन्ट्रिब्युसन गर्नेछ भन्ने लाग्छ। र यो क्षेत्रमा अझै पनि धेरै गर्नु छ। आज विद्युतको क्षेत्रले गर्दाखेरि हामी पेट्रोलियम पदार्थको इम्पोर्ट, ग्यासको इम्पोर्ट घट्दै गएको अवस्था छ। इलेक्ट्रिकल गाडी, कुकिङमा विद्युतको खपत बढ्दै गएको अवस्था छ। त्यो भएको हुनाले नेपालको ओभरअल इकोनोमीमा हाम्रो विद्युतको जुन उपयोगले गर्दाखेरि धेरै नै ठुलो परिवर्तन आउने अवस्थामा छ। त्यसले गर्दा यो क्षेत्रलाई अझै पनि धेरै गर्नुपर्ने आवश्यकता छ। मेरो प्रयासमा, हरेक प्रयासमा आम नेपाली जनताले हरेक प्रयासमा साथ सहयोग दिइराख्नु भएको छ। त्यसको लागि म सबै नेपाली जनताहरू, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिन पनि मेरो विद्युत प्राधिकरणमा रहे पनि नरहे पनि, बाहिर रहे पनि यो देशकै लागि केही न केही कन्ट्रिब्युसन गर्ने हिसाबले अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्दछु र यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यो दसैँ सकियो, अब तिहारको भोलि लक्ष्मी पूजा छ। वास्तवमा लक्ष्मी पूजा हाम्रो लागि, नेपालको लागि र मेरो लागि पनि एउटा मेमोरेबल इभेन्ट हो। हामीले 73 सालको लक्ष्मी पूजाबाट नेपालमा लोड सेडिङ अन्त्य हुन्छ भनेर सुरु गरेका थियौँ। काठमाडौँबाट हामीले लोड सेडिङ अन्त्य गरेर सुरु गरेका थियौँ। त्यो भएको हुनाले यो लक्ष्मी पूजा चाहिँ हामीले यो वास्तवमा तिहारलाई लाइटको पर्व पनि भनिन्छ र यो तिहारमा आजको लक्ष्मी पूजा र त्यो बेलाको लक्ष्मी पूजा फरक छ। आजको लक्ष्मी पूजामा हामी जति पनि चाहिँ लाइटिङ सिस्टमहरू छ, देशभरि जति पनि विद्युत प्रयोग गर्नको लागि, लाइटिङ गर्नको लागि जो जो इच्छुक हुन्छ सबैलाई प्रयोग गर्न आह्वान गर्छौँ। त्यो बेला हामी अलिकति चाहिँ इनर्जी सेभिङ गर्नुपर्छ, अलिकति हामीलाई पुग्दैन कि भन्ने हामीलाई चाहिँ त्यति अप्ठ्यारो स्थितिमा थियौँ। अहिले चाहिँ हामी लक्ष्मी पूजामा खपत गरेर पनि बढी भएर लक्ष्मी पूजाको दिन पनि हामी भारतमा विद्युत चाहिँ निर्यात गरिरहने अवस्थामै छौँ। त्यही कारणले यो ठुलो एचिभमेन्ट हो। यहाँहरू सबैलाई यो दीपावलीको शुभकामना। आम नेपाली जनतालाई लक्ष्मी पूजा र तिहार दीपावलीमा जति सक्छ सबैले आफ्नो आफ्नो घर घरमा दीपावली गरेर चाहिँ लाइटको तिहार मनाउन पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। ल म यो उद्योगीहरूको यो बक्यौताको विषयलाई गम्भीर रूपमा लिएका छौँ। उहाँहरूको लाइन काटेको पनि छ र काटिएका केही उद्योगहरूले जोडिएको पनि छ। उहाँहरूले किस्ता बुझाएर उहाँलाई एकैचोटि मागेका पनि छैनौँ, किस्तामा मागेका छौँ। किस्तामा हामी एकदमै फ्लेक्सिबल भएका पनि छौँ। किस्तामा उहाँहरूले बुझाउनुहुन्छ, किस्ता नबुझाएसम्म हामी लाइन जोड्दैनौँ।
पछिल्लो चरणको आन्दोलन पनि गऱ्यौँ, त्यहाँभन्दा अघिल्लो चरणको आन्दोलन पनि गऱ्यौँ। कुलमान घिसिङबाट लाखौँ खाएको, कति खाएको, पैसा खाएको भनेको छ भनेर विभिन्न किसिमको एलिगेसन लागिरहेको छ। उहाँ दाई यही हुनुहुन्छ, म दाई भन्छु उहाँलाई, किनभने दाईको रूपमा सम्मान गर्नुपर्छ। उहाँकै अगाडि हामीले यहीँबाट भन्न चाहन्छौँ, उहाँसँगको साक्षात्कार पहिलोपटक हो। यहाँ आइरहँदा हामीले पानी पनि खाएको छैन यो विद्युत प्राधिकरणको भनेपछि उहाँबाट एक सुको लिएका पनि छैन, लिने पनि छैन र हामीलाई कसैले पैसा तिरेर आन्दोलनमा उतार्ने किसिमको सामर्थ्य पनि छैन। हामी देश र जनताको निम्ति जसले काम गर्छ त्यसको निमित्त निस्वार्थ भएर लाग्छौँ। यो पनि कुरा क्लियर पार्न चाहेँ, किनभने आज यहाँ दाइसँग आयो कि ठ्याक्क उहाँलाई भोलि बिहान कुनै प्रेसर पर्ला, हामी सडकमा होला, ए यिनीहरू कुलमानको मान्छे रहेछ, गयो भेटे पैसा दिए भन्ने किसिमको एउटा हामीप्रति आक्षेप पनि लाउन सक्छ। यो आक्षेपलाई यहीँबाट हामी च्यालेन्ज दिन चाहन्छौँ, चुनौती दिन चाहन्छौँ। दाइ पनि यही हुनुहुन्छ, त्यस्तो भेटघाटहरू केही पनि भएको छैन। यति भन्न चाहन्छु। हामी समग्रमा दाइको समय लियौँ, धन्यवाद।
सरकारले यहाँलाई असहयोग गरेको भनेर चाहिँ
बोर्ड मिटिङ छ मेरो।
धेरै कुराहरू टिका टिप्पणी भइरहेको छ। अहिलेको सरकारले यहाँको जुन यो बत्तीको जुन तपाईँले 3 महिना अगाडि बत्ती काट्नुभयो उद्योगहरूको, त्यो रकम उठाउन सरकारले के के कुरामा यहाँहरूलाई चाहिँ सहयोग गर्यो अथवा गरेन, यति कुरा चाहिँ जनताले पनि सुन्न चाहेको छन् यहाँकै मुखबाट। सरकारबाट तपाईँलाई चाहिँ सहयोग भयो कि भएन त्यो कुरामा? किनभने लाइन काट्न त तपाईँलाई दबाब आयो र तपाईँले लाइन काट्नुभयो, तर त्यसपछि सरकारले त्यो रकम उठाउनका लागि तपाईँलाई सहयोग गर्यो कि गरेन? हुन त यो पनि सरकारकै एउटा मातहतको निकाय हो, होइन?
होइन, यो।
प्राधिकरणले गर्नु खोजेको काममा केही हस्तक्षेप नगर्नुको लागि अहिले सतहमा जुन किसिमले आइरहेका छन्, यसमा चाहिँ दाईको समर्थनमा, दाईको ऐक्यबद्धतामा र दाईले जुन काम गर्नुभएको छ त्यो काम चाहिँ निरन्तर गरिरहनुहोस्। हामी युवा चाहिँ साथमा छौँ भन्ने हिसाबले एउटा ऐक्यबद्धता र समर्थन गर्नुको निमित्त हामी यहाँ आएका छौँ। र यो हामीसँग पत्र छ, यो पत्र चाहिँ तपाईँसँग हामीले समग्र नागरिकको तर्फबाट पत्र छ, यो पत्र चाहिँ सुनाएर हामी तपाईँलाई हस्तान्तरण गर्नेछौँ र तपाईँका कुरा पछि सुन्नेछौँ। सुरु गरौँ है। मिति 2081 7 महिना 14 गते ऐक्यबद्धता सहितको अनुरोध पत्र। 18 घण्टासम्म लामो विद्युत लोडसेडिङको चपेटामा परिरहेको देश र 34 अर्ब 61 करोड सञ्चित घाटामा चलिरहेको एक संस्था विद्युत प्राधिकरणमा कुलमान घिसिङ एमडीको पदमा आगमन भएकै समयबाट क्रमशः उक्त संस्थाले आफ्नो लय समातेर अन्ततः 2075 साल वैशाख 31 गतेबाट विगत 15 वर्षदेखि विद्युतको उज्यालो केवल केही घण्टा मात्र हेर्न पाएका नागरिकलाई पूर्ण रूपमा लोडसेडिङको अन्त्य गरी 24 घण्टा नै उज्यालोमा बस्ने अवस्थाको सिर्जना भएको थियो। त्यो मात्र नभएर विगत 34 वर्षदेखि निरन्तर घाटामा गइरहेको उक्त संस्थालाई कुलमान घिसिङ आएको 11 महिनामै 1 अरब 46 करोड नाफामा लगेर सुरुवात गरेको नाफाको यात्रालाई कुल 34 अर्ब 61 करोडको सञ्चित घाटाबाट अन्तमा आजको मितिसम्म 47 अर्ब सञ्चित नाफामा पुर्याउँदै एक ऐतिहासिक र अकल्पनीय छलाङको मार्गमा लगेको कुरा यहाँलाई सर्वविदितै छ। यो देशमा एक किंवदन्ती निकै चर्चित छ। देशकै सेवामा तल्लीन रहँदा पनि देशद्रोहीको आरोप लगाएर शिर छेदन गरी मारिएका आफ्ना पति भीम मल्लकी पत्नी भुवन लक्ष्मीले आफू सती गइरहँदा उनले दिएको एक श्राप, यो देशमा राम्रो सोच्नेको र राम्रो गर्नेको कहिल्यै भलो नहोस्। सोही शब्द सापट्टि लिएर अहिलेको वर्तमान मुलुकको परिप्रेक्ष्यमा पनि यहाँ राम्रो गर्नेको र राम्रो सोच्नेको भलो नहुनको निमित्त धेरै शक्तिहरू हात धोएर षड्यन्त्रको शिकारमा फसाउन खोजिरहेका अनगिन्ती सन्दर्भहरू बेला बखत हामीले सुनिरहेका, पढिरहेका र देखिरहेका पनि हुन्छौँ। सोही क्रममा आज एक कुशल प्रशासकको छवि बनाएर हामी नागरिकको विश्वास जित्न सफल तपाईँ कुलमान घिसिङलाई पनि तपाईँले यो देशको निम्ति गरिरहेको सत्कर्मसँग अतालिएका केही तत्त्वले तपाईँलाई आफ्नो काम गर्न रोकिरहेको र तपाईँलाई तपाईँको पदबाट समेत हटाएर विद्युत प्राधिकरणलाई पुनः सीमित माफियाको चङ्गुलमा राखेर उही नागरिकलाई अँध्यारो युगमा प्रवेश गराउने र यो संस्थालाई घाटामा लगेर धराशायी बनाउने कुनियत राखेको भन्ने हामीले चाल पाएको हुनाले स्वतन्त्र देशप्रेमी नागरिकहरू तपाईँले सत्कर्म गर्ने बेलासम्म तपाईँको पक्षमा ढाल बनेर उभिन तयार भएका छन्। राज्यको ढुकुटी बढाउन तपाईँले दिएको योगदान नेपाल बिजुलीमा पनि आत्मनिर्भर हुन सक्ने रहेछ है, नेपालले बिजुली बेचेर पनि अथाह पैसा विदेशबाट भित्राउन सक्दो रहेछ भनेर तपाईँले प्रमाणित गरेको एक दृष्टान्त र त्यसको निमित्त तपाईँले गरेको अदम्य साहस सहितको उदाहरणीय कार्यहरूलाई अनुकरणीय र प्रशंसनीय कार्यको रूपमा मात्र नलिएर यो देशको निमित्त तपाईँले गरेको एक अतुलनीय योगदानको रूपमा समेत लिएका छौँ। विशेष गरी अहिले जल्दो बल्दो रूपमा उठेको विषय विद्युत महसुल उठाउने विषयमा तपाईँलाई जोडेर विवादित बनाउन खोजिएको प्रसङ्गमा समेत हाम्रो ध्यानाकर्षण भएको छ। उद्योगी व्यापारीले लोड सेडिङको बेलामा थप सेवा सुविधा लिए बापत तिर्नुपर्ने रकम नतिर्नको निमित्त समग्र राज्य प्रणालीको र केही राजनीतिक कर्मी र स्वयं प्रधानमन्त्रीलाई समेत प्रभावमा पार्न खोजेर राज्यको ढुकुटीमा जान पर्ने रकमलाई रोक्न जोडबल गर्नु निकै राष्ट्रहित विपरीतको कार्य हो। यस्तो राष्ट्रहित विपरीतको कार्यको विरुद्ध तपाईँ जुन ढङ्गको प्रयासमा हुनुहुन्छ त्यो निकै सराहनीय छ। राज्यलाई तिर्नुपर्ने रकम जो कोही होस् तिर्नुपर्छ र तिराउने निकायले हर हालतमै तिराएर छोड्नुपर्छ भन्ने हाम्रो एकमत छ। त्यसमा पनि सम्मानित अदालतले समेत उक्त रकम तिर्नुपर्ने र तिराउनु पर्ने आदेश समेत गरिसकेको हुँदा कानुनी राज्यमा अदालतको आदेश मान्दैनौँ भन्नु गम्भीर अपराध भएको र दण्डनीय भएको हुँदा यस विषयमा कानुन अनुसार अगाडि बढेर विद्युत प्राधिकरणले विभिन्न व्यापारीबाट उठाउनु पर्ने रकम यथाशक्य छिटै उठाउन समेत विद्युत प्राधिकरणलाई हामी हार्दिक अनुरोध गर्दछौँ र यदि यस कार्यमा बाधा अडचन ल्याउने प्रयास जो कोहीले पनि गर्छ भने उनीहरूलाई कडा शब्दमा खबरदार भन्न चाहन्छौँ। अत तपाईँ कुलमान घिसिङ र समग्र विद्युत प्राधिकरणलाई कसैको दबाव र प्रभावमा नपरिकन निरन्तर नागरिकको हक र हितको पक्षमा काम गर्न समेत हार्दिक अनुरोध गर्दछौँ। यस प्रकारका कार्यमा कदापि तपाईँ कुलमान घिसिङ हतोत्साहित नहुन समेत अनुरोध गर्दछौँ। तपाईँ जस्ता व्यक्ति हतोत्साहित हुँदा र तपाईँ जस्ता व्यक्तिमाथि पनि राज्यले या कुनै स्वार्थ केन्द्रित तत्त्वले यस किसिमका आग्रह पूर्वाग्रह राख्दा आगामी दिनमा लगन र इमान्दार प्रशासकले आफ्नो क्षमता प्रदर्शन गर्ने क्रममा उनीहरूको मनोबल उच्च नहुने सम्भावना हुन सक्छ, जसले यो देशलाई दूरगामी रूपमा निकै ठुलो घाटा हुनेछ भन्ने हाम्रो निष्कर्ष रहेको छ। तसर्थ तपाईँ त्यस्ता कुनै पनि तत्त्व शक्तिका दबाव प्रभाव र षड्यन्त्रका जालसँग कति पनि विचलित नभइकन निर्भीक र इमान्दार ढङ्गले हिजोको जस्तै आत्मविश्वास र देशप्रेमी भावनालाई अझै बलियो बनाएर काम गर्नुहुन हामी तपाईँलाई अनुरोध गर्दै तपाईँको हरेक असल कार्यमा हाम्रो साथ र ऐक्यबद्धता समेत रहेको यहाँलाई जानकारी गराउँदछौँ। यदि कुनै तत्त्वको कुनियतले तपाईँलाई षड्यन्त्रको शिकारमा फसाइन खोजिन्छ भने त्यसको विरुद्धमा हामी स्वतन्त्र नेपाली नागरिकहरू र युवाहरू त्यसको सशक्त प्रतिवाद गर्न समेत तयार रहेको यहाँलाई जानकारी गराउँदछौँ। अन्त्यमा राज्यका हरेक क्षेत्रमा रहेका सक्षम, अनुभवी, असल र लगनशील कुशल प्रशासकलाई सरकारले विभिन्न स्वार्थ समूहको चङ्गुलमा फसेर या विभिन्न कुनियत राखेर गरिने प्रतिशोध पूर्ण व्यवहार बन्द गरेर उनीहरूलाई स्वतन्त्र, निर्बाध र कानुनी ढङ्गले काम गर्ने वातावरण मिलाउन र यस्तै असल व्यक्तिहरूलाई राज्यका हरेक निकायमा नियुक्ति गर्न समेत यही पत्र मार्फत सरकारसँग जोरदार माग गर्दछौँ। सम्पूर्ण स्वतन्त्र न्यायप्रेमी नेपाली नागरिक तथा अब बोल्छ नेपाल अभियान, यसमा सबैजनाको हस्ताक्षर छ। यो चाहिँ हामीले।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट संचार, देशको मुहार।